लागि रेडी हुँदैछ। यहाँ साथीहरू मेकअप गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
मेकअप गर्दैछु, आउनु सबैजना। हाई।
रेडी भइसक्यो मेकअप गरेर। बाहिरतिर यसो कस्तो छ बिहान। साथीले चाहिँ तातो पानी लिएर आउनु भएको छ है। अनि तातो पानी पिएर टक्क।
ए खानुभयो बहिनीहरूले?
छैन,
खाएको छैन? ए कतिजना हुनुहुन्छ?
हामीहरू बेलुका आएर यहीँ बसेका थियौँ यो होटलमा, चिनारी गेस्ट हाउसमा। यहाँ वरिपरिको यो सुन्दर हरियाली दृश्य देख्न सक्नुहुन्छ। ए उत्तर गङ्गा भनेको कहाँ?
ऊ चाहिँ तपाईँको ऊ त्यो कोनामा सेतो घर देख्यो नि, हो त्यो कोनामा चाहिँ मन्दिर छ।
अँ
त्यहाँ फुल पातनहरू पनि छन्। एउटा यो पाटन भयो, यो बिचमा एउटा पाटनै छ यस्तै फाकट।
बुकी पाटन जाने कताबाट त नि?
बुकी पाटन त यता जाने।
ए कति घन्टा लाग्छ?
तपाईँको लाग्छ 5 घन्टा जति।
क्या मजाको आए खच्चड घोडा। टन्नै छन् क्या है घोडा?
घोडाहरू छन्, यिनी बच्चा दिएका घोडाहरू हुन्।
होला है।
पर्छ नि, यहीँ चाहिँ हिउँ पर्छ। अनि तपाईँको यहाँ यही होटल व्यवसाय
होटल व्यवसाय चाहिँ जति बेरै हुन्छ यहाँ।
यिनी त बाह्रै मासे हिउँ हेर्नका लागि आउँछन्। अनि अब यिनी आर्मी आरक्षी अब सब बाह्रै महिना यहीँ चाहिँ हो बसाइ।
भाइहरूले खाजा
हजुरलाई हजुर ल कतिजना हुनुहुन्छ यहाँ भन्नुहोस् त?
ल्याइदिनु भयो। हामी तिनजना छौँ।
तिनजना, चार त भयो।
ओ भाइले नै होला खाने।
हाम्रो त त्यो त आउनै छ कि केटाहरू पाँचजना सँगै हो उनीहरू त केटा।
ल हजुरको कतिजना छन्?
अब हामीहरू बुकीपाटन जाने तयारीमा छौँ। हामीले यही घोडामा आफूलाई आवश्यक केही सामानहरू झोलामा राखेर यही घोडामा लिएर जाँदैछौँ। साथमा हाम्रो अर्को एकजना दाई पनि हामीलाई गाइड गर्नको लागि जाँदै हुनुहुन्छ। अब हामी छिट्टै हिँड्नेछौँ यहाँबाट। अब हामी झोला प्याक गरेर बुकी जाँदैछौँ।
नत्र बोकेर हिँड्छ। गर्मी अलिअलि गर्मी छ सकिएला नि।
फाइनली हामीहरू बुकी जाँदैछौँ। साथीहरू अगाडि अगाडि गइसक्नु भएको छ। साथीहरू हुनुहुन्छ अगाडि अगाडि। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण विभाग, ढोरपाटन शिकार आरक्षण कार्यालय यहाँ रहेछ। ए यहाँ त मान्छेको त भिड हुँदो रहेछ। हाम्रो घोडा चाहिँ पछाडि पछाडि आइरहेछ। फुल छ कि हेर्न सक्नुहुन्छ। हामी बुकीपाटन जाँदैछौँ। त्यही ठाउँमा ल हेर्नुहोस्, बाटोमा यति दामी फुल नि, कस्तो राम्रो फुल रहेछ कि। त्योहरू आउँदै हुनुहुन्छ। एकदम निकै सुन्दर दृश्य देख्न पाइराखेका छौँ। यस्तो सिन छ कि ढोरपाटनबाट। तर यस्तो राम्रो दामी छ यो बस्ती, यस्तो बाक्लो बस्ती रहेछ नि। यहाँ चाहिँ कालीमाटी पावर हाउस रहेछ। अनि यतातिर निकै सुन्दर दृश्य हुन्छ। यो कलकली कुलामा पानी बगिरहेछ। साथीहरूले खोलो भन्नुहुन्छ, तर यो खोलो होइन, कुलो हो। र त्यो यसको वरपर पनि फुलहरू फुलिरहेका छन्। निकै राम्रो देखिएको छ। हाम्रो साथीहरू के गर्दै हुनुहुन्छ कुनि, के भयो? ए भिड चाहिँ बुकीपाटन जानेहरूको हुल देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा ढोरपाटन बिलिभर्स इङ्ग्लिस स्कुल भन्ने रहेछ।
पछाडिबाट पनि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ बाटोमा सबै धुपीको बोटहरू रहेछ टन्नै, कस्तो राम्रो। घोडाले हाम्रो ब्यागहरू लिएर आउँदैछ। बिचरा यसलाई पनि उकालोमा निकै गाह्रो भयो जस्तो छ, बिसाए बिसाए आउँदैछ। हामी चाहिँ साँगुरे गौडा भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। हेर्न सक्नुहुन्छ यति सुन्दर भ्यू छ। यता यता जताततै हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ अनि म पनि सकि नसकी हिँडिरहेको छु। अब यस्तै छ। ए यति सुन्दर दृश्य, आहा। प्राकृतिक सुन्दरता। तल खोला कल कल बगिरहेछ, यता यी लालुगुराँसका बोटहरू छन्। अब यो हरियाली, यो सुन्दरतालाई यहाँ वर्णन गरेर क्यामेरामा कैद गरेर त कसरी सकिन्छ र। हो यहाँ चाहिँ दामी खोला रहेछ, यस्तो राम्रो सिन। खोला छङछङ बगिरहेछ। अनि त्यो छेउमा बाटो, यहाँ चाहिँ खाजा खाने ठाउँ रहेछ यस्तो। यहाँ चाहिँ खाजा बनाउने ठाउँ रहेछ यस्तो मजा। हिलो हिलो रहेछ बाटो। यहाँ चाहिँ चियाहरू बनाउने ठाउँ रहेछ। ओहो ढुङ्गाको कस्तो राम्रो
बहिनी चिया पिउँछु भन्छु, कलरको चिया पिउँछु, चाहन्छ भनेकै छन् होइन र।
घर रहेछ। ल हेरौँ त।
यी पारा यहाँ छ बहिनी,
ओहो आमा भत्किँदैन यस्तो
भत्किँदैन हौ।
ढुङ्गाको। ए हो नि, यहाँ त कस्तो मजाको रहेछ। किन नि माटो हालेर गाह्रो नलगाएर ढुङ्गाको मात्र।
यी भैँसीको पारा यसरी बाँध्छन् हेरौँ बहिनी। यहाँ यी
खै
फिल्म लड्नु होला नि।
ए हे भैँसीको पारा रहेछ। यहीँ यहाँ भैँसी बाँध्ने यहाँ हो यो गोठ।
यो ऊ बाख्रा ऊ चर्दैछन् यहाँनिर, ऊ पारी।
ए हजुरको घर कहाँ हो नि?
मेरो घर तलै थियो
ए ढोरपाटन नै?
धोरपाटन। तपाईँहरूलाई जहाँ देउराली इन्ट्री गर्छ नि, त्योभन्दा यतातिर आउँदा बाटैमा चाहिँ घर छ, देउराली यतातिर आउँदा तिनवटा घर, त्यो एउटा त्यही नै हो मेरो घर।
हजुर। ए तर हामी हिजो रातिमा आयौँ, त्यहाँ आएपछि त केही देख्न नि पाएनौँ।
रातिमा देख्नु भएन होला।
अनि दुध भैँसीकै घरकै भैँसीको दुध हो।
यस्तो कलर
यहाँ त भैँसी प्योर भैँसीको दुध।
आमा टन्नै दिन्छ के हो, ताउलाभरि छ त दुध त।
मरिच पनि राख्यौँ।
हुन्छ अलिअलि थोरै, धेरै नराखिदिनु फेरि। बनाउनुहुन्छ होला है।
दुधै पुग्दैन बहिनी यहाँ त। यो त माथि गयो भने पाइएला नि।
माथितिर नि भैँसीहरू पाल्छन्।
यता त अब जम्मै चरचराउ गर्ने चाहिँ हाम्रो यो त उँधोतिरको सबै माथि लेकमा गएको छ।
ए
तपाईँहरू टिकडाँडासम्म जानुहुन्छ, त्यसको नि अझ ओह्रालो लागेर तल तल पातलमा हुन्छ पुरा।
घिउ कसरी पाइन्छ नि यता घिउ?
घिउ महँगै हुन्छ यताको।
अनि यहाँ खेतीहरू त केही हुँदैन?
हजुर, खेती गर्दैन, त्यसले यहाँ आरक्षणले पनि दिँदैन त्यति।
खेती अनि कहाँ खानेकुरा कहाँ हो, किनेरै लिएर आउने हो?
सबै किनेर तल अटो बोक्ने हो।
कति बेला हिँड्नुभएको तपाईँ?
हामीहरू बिहान कति बाख्रा पाल्नु रहेछ, मल रहेछ नि त टन्ने, के गर्नुहुन्छ नि?
मल त त्यतिखेर जान्छ भेट्ने।
ए यत्तिकै खेर पो जान्छ है। हो यहाँ च्याङ्राहरू ल टन्नै आइपुग्यो है।
च्याङ्रा होइन अरे,
च्याङ्रा होइन बाख्रा हो नि, बाख्रा पनि कति लामो लामो हुत्ला बक्को बाख्रा हुँदो रहेछ यहाँ त। आहाहाहा, त्यो चियाले डिस्टर्ब गरे यहाँ यो बेलामा। ओ म
लौरी भएन नि त।
यो भेटाको दुधको चिया त होइन नि।
भयो क्या?
बिना सरेको।
खै चिया
आवश्यक कहाँ लैजाने हो? बुकी पाटन?
कोही आउनु
झोलाहरू चाहिँ यो घोडामा आउँदैछ। त्यो सामान मिलाउँदै हुनुहुन्छ दाइले। ल्याइदिनु लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
बहिनी त्यो तपाईँको झोलामा थियो, कसको झोलामा त्यो एउटा थर्मा पानी सिद्धिएको थियो, त्यहाँ होटलमा छोडेको छु, अहिले जाँदा लगाउँ न है।
ले हजुर। ए हुन्छ, ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ।
ओभर के लाग्ने कहीँ फुट्ला भनेर के।
अब हामी यो गर्पा छेडा 4000 मिटरमा आइपुग्यौँ। सुन यहाँ पनि कुहिरो लाग्यो, केही देख्न सकेन, तैपनि यहाँसम्म आइपुग्यौँ, खुसी छौँ। यो हो 4000 मिटर उचाइमा अवस्थित गर्पा छेडा।
अनि मैले
अब यहाँ टेन्टहरू टाँगेका छन्। यिनै टेन्टमा खाने बस्ने व्यवस्था यहाँ आउनेहरूलाई यहीँ हुन्छ।
घुम्नु यहाँ यी होटलहरू छन्,
त्यहाँ माथि पुग्नलाई यहाँबाट कति?
त्यसलाई एकदम उकालो चढेर त्यो काटेपछि पुरै तेर्सो तेर्सो बाटो छ अनि पुरै पाटन देखिन्छ फेरि।
के अरे यहाँ टेन्ट हाल्यो। अब यहाँ यस्तो यो ठुलो पाटन रहेछ एकदमै, तर यो उसो कुहिरो लागिराख्ने, देख्दै नदेखिने रहेछ। छिनमै कुहिरो लाग्ने, छिनमै खुल्ने, यहाँको मौसमको कुनै भर नै नहुँदो रहेछ। तैपनि यो पाटनमा मलाई दौडिन मन लाग्यो, एकछिन दौडिएँ। उकालो उक्लेर आए पनि यो पाटन देखिसकेपछि मलाई त्यो थकाइ त यत्तिकै हरायो।
म यसै दौडिएँ। के को लागि हो यो भैँसी?
यो भैँसीको लागि।
ए, कहाँ हो नि लिएर जाने? कहाँ छ? ए उहाँ छ भैँसी गोठ।
हजुर, भैँसी गोठ।
हजुरहरू अनि बस्न कहाँ बस्नुहुन्छ त?
हामीहरू उहीँ गोठमै बस्छ।
ए घर?
घर त तल धेरपाटन।
पाटनको होटेलहरू। र यसरी चिया खाँदैछु, के गर्ने अब, जाडो छ एकदम। फाइनल्ली यस्तै भयो, अब यस्तै हेरेर जानुपर्छ होइन।
माथि गयो भने पाटन हो कि चौर हो? यो मान्छे हिँडेको डुरै छैन कि पाइलै छैन त्यहाँ।
त्यति दुःख गरेर आयो, तर यहाँको मौसम यस्तो भइदियो, पानी परिदियो। हामी आएपछि केही देख्न सकेन। अलिकति तल जाँदै गर्दा भने यसरी खुल्यो अनि यो फुलहरू यस्तो राम्रो फुलेको हामीले देख्न सक्यौँ झर्दै जाँदाखेरिमा। यस पाटैभरि यस्तो राम्रो फुलहरू, थरी थरीका फुलहरू फुलेका, यो देखेर त्यसै मन फुरुङ्ग भयो। यहीँ भिडियो खिच्यौँ, फोटो खिच्यौँ, फुलमै सुत्यौँ, रमायौँ, यस रमाइलो भयो, मनै त्यसै फुरुङ्ग भयो। यसरी प्रकृतिमा निदाउँदा एकदम आनन्द आयो। जुन रियलमा देखिरहेछौ नि त्यसको त त्यो 25% नै देखिँदैन कि, देखि त्यस्तो हुँदै हुँदैन कि त्यो यस्तो। अहिले भने खुलेको छ, नत्र यो फोटो खिच्नको लागि नि मोबाइल स्ट्यान्ड बाई राखिराख्नुपर्छ, नभए फोटो भिडियो खिच्दा खिच्दै यो गइहाल्छ। यो मौसम यति छिटो चेन्ज हुन्छ नि। अब यस्तै आफ्नो आफ्नो लकको कुरा। हामी अलिकति तल झरिसकेपछि पानी पनि बिसायो, कुहिरो पनि खुल्यो, छ्याङ्ग भयो, घाम लाग्यो। अब नफर्केर जानु, तलैबाट हेरेर चित्त बुझायौँ। यी हरिया पाटनहरू जति हेरो हेरिरहँ लाग्ने, हेरेर कहिल्यै धित नमर्ने, यस्तो स्वर्गीय अनुभूति हुने रहेछ यहाँ आउँदाखेरिमा। जुन यो आँखाले देख्दा जति सुन्दर छ त्यति क्यामेरामा कैद गर्न नसकिने रहेछ।